छ यो गाउँको सम्झनालाई बिर्सन नसक्ने गरेर लेतेबाडा बाई बाई। जोमसोममा चाहिँ एउटा ठिनी होमस्टे भन्ने छ अरे, ठिनी भिलेजमा, त्यहाँ पनि देखाउँछौँ हामी तपाईँहरूलाई। अनि जोमसोम वरिपरिको गाउँहरूमा पनि घुमौँला। यहाँ देखिने हरेक दृश्यहरूमा एउटा कथा लुकेको छ। यो सडकमा हामी हिँडिरहेका मात्र छैनौँ, यहाँ हाम्रा भावनाहरू पनि बेग्लै किसिमले बगिरहेको छ। यहाँका सफा घरहरू, ढुङ्गे गल्लीहरू र हावामा मिसिएको स्याउको मिठो सुगन्ध। यो गाउँ केवल सुन्दर छैन, यो शान्त छ। यति शान्त कि तपाईँको मन आफैसँग बोल्न थाल्छ, आफै गुनगुनाउन थाल्छ। यहाँ हावामा लहराइरहेका स्याउका बिरुवाहरू र समय यहाँ बिस्तारै बग्छ। यहाँ आउँदा लाग्छ, जीवनलाई छिटो होइन, मिठो बनाउनु पर्छ। यही हो मार्फा, हजुर, यही हो मार्फा। हावा चाहिँ गजब लाग्ने यहाँ। हावा चाहिँ त हुरी चले चाहिँ आउँछ यो हावा। पहिला पहिला चाहिँ घरभन्दा ठुलो बाउन्ड्री हुन्थ्यो क्या कम्पाउन्डमा। क्या मस्ती छ ल। अस्ति म आउँदा यो पुल बनाएको थिएन, मुनि मुनि बनाएको। हिँड्ने बाटो हो। स्याउ त यहाँ पनि गजबै रहेछ त। यो चाहिँ सबै स्याउ हो, मुस्ताङको स्याउ। यो पटक स्याउ मजाले मजाले फलेको छ। मुस्ताङको लसुन कत्रो कत्रो छ साग। स्याउको खेती पनि हेर्ने हो। ल, साउना स्टिम बाथ पनि रहेछ यहाँ। अब हामी जति माथि माथि लाग्छौँ त्यति यो रुख हरियो चाहिँ देखिँदैन। हावा सरर।
शालिग्रामको खानी, विश्वकै अद्भुत मानिने कालीगण्डकीको किनारमा बसेको यो ठाउँ, जहाँ हावाले कहिल्यै थाक्दैन। यो ठाउँ बलियो, कठोर तर अति सुन्दर। धुलो उड्छ, हावा त यहाँ चिच्याउनुसम्म चिच्याउँछ। यहाँ यसैभित्र एउटा जीवन धड्किएको छ। जोमसोमले सिकाउँछ, बलियो हुनु र परिस्थितिसँग बग्न जान्नुपर्छ। नाङ्गो डाँडा, जहाँ हरियाली छैन तर सौन्दर्य अझै गहिरो छ। माटो र ढुङ्गाले आफ्नै भाषा बोलेका छन् यहाँ। हावाले कथा सुनाउँछन्। यहाँ रङ कम छन् तर अनुभूति धेरै। नाङ्गोपनले नै यहाँको सत्य देखाउँछ, सादा तर शक्तिशाली। ठिनीमा घर नम्बर 4। हजुर, यस्तो सफा छ।
माथि।
त्यो चाहिँ 700 होइन?
अहिले चाहिँ सिजन नभएर नमिलाएको।
ए, अहिले मिलाउनुहुन्छ।
हजुर। ल।
होमस्टेमा यस्तो राम्रो रुम छ। अनि लियोपार्ड केभ जानलाई चाहिँ यस्तो ठाडो उकालो, त्यही कति लाग्ला, 5 मिनट जति लाग्ला तलबाट। ल आइपुग्यो लियोपार्ड केभ, ठाडो उकालो छ। चाहिँ ठिनी गाउँ, यो ठिनी गाउँ राम्रो राम्रो होमस्टेहरू रहेछ यहाँ पनि। यो रहेछ ल लियोपार्ड केभ। डर लाग्दैछ त। लियोपार्ड पनि छ कि क्या? यताको भन्दा यतापट्टिको चाहिँ ठुलो रहेछ। यहाँ चाहिँ छिर्नु पर्यो। लाइट बलेर यहाँभित्र के छ त? छिर्न मिल्छ होला नि। यस्तो रहेछ, यस्तो छ। छिर्दै म तल।
धेरै बेर नबसौँ, अलिकति निहुरेर हिँड्यो भने हुने रहेछ। यहाँ त उठ्नै मिल्छ। बुद्ध भगवान्को फोटो रहेछ। मान्छेहरूले पैसा पनि चढाएको छ। ल फर्केँ त। यहाँ पनि छिरौँ न त। ल यहाँ पनि छिर्यो। ल लियोपार्ड केभ यस्तो छ। ल अब फर्केँ। मुस्ताङको अद्भुत गुफा रे यो, एकदमै प्रख्यात रहेछ यो। बिचरा चितुवाको पुच्छर नै भत्काइदिएछन्। बनाउन नसक्नेले नबिगार्दिनु नि, होइन? यो चाहिँ फोटो खिच्नको लागि राखेको चौरी। I love Dhumba lake. हावा कति चलेको, कति चलेको। यो पानी उम्लेकै त होला, उम्रेको। फेरि बन्द भयो, फेरि आयो। यिनीहरूलाई जाडो भएको भएभरको रुमाल बेरेर। धुम्बा तालबाट हेर्दा जोमसोम बजार। यहाँ आएर फोहोर चाहिँ कसैले नगरिदिनु होला, यो हाम्रै सम्पत्ति हो। धुम्बा लेक चाहिँ जोमसोमबाट अलिकता माथि पर्छ। एकचोटि मुस्ताङ आउँदाखेरि यहाँ पनि आएको राम्रो। ठिनी गाउँ जसले समयलाई रोकेर राखेको छ। म यहाँ हिँडिरहेको छु र महसुस गर्दैछु, इतिहास अझै जिउँदो छ।
यो चाहिँ ढाकरथुङबाट देखिने हिमाल अन्नपूर्ण बाँकी निलगिरी हो, निलगिरी हो। यस्तो यस्तो गाउँमा पनि कहिलेकाहीँ आउनुपर्छ। हावा चाहिँ मुस्ताङको मान्नुपर्छ, मान्छे उडाउला जस्तो आउँछ त। त्यो माथिको चाहिँ डोल्पा जाने बाटो, त्यो चाहिँ डोल्पा जाने बाटो। त्यो कहाँसम्म पुग्छ थाहा छैन अरे, तर डोल्पा जाने बाटो त्यही हो। यहाँ चाहिँ चौरीको सिङहरू टन्नै रहेछ, के रहेछ सोध्नु पर्ला। यस्तो हाइटमा पनि लेक छ। यो गाउँको नाम के हो?
ढाकरथुङ।
ढाकरथुङ? ए।
कहाँबाट आयो?
हामी काठमाडौँबाट।
ए।
तपाईँको गाउँ हेर्न आयो। राम्रो छ?
राम्रो छ।
राम्रो छ।
तल पानी धेरै छ?
अँ, पानी पनि धेरै छ।
साथी साथी छैन?
छ, साथी छ। एक्लै हिँड्नु हुँदैन।
किन?
त्यही भएर साथी छ।
ए।
यतातिर चाहिँ हावाको कारणले गर्दाखेरि घर जत्रै वाल हुन्छ, कम्पाउन्ड वाल। यो चाहिँ ढाकरजुङ गाउँ। यो कति उचाइमा होला अहिले सोध्नु पर्ला। यो धेरै पुरानो गाउँ जस्तो छ। यस्तो छ। ढाकरजुङ गाउँको सुरुङ, सुरुङ त हुनु पऱ्यो नि, माथि घर छ। आउनुभयो डरलाग्दो गरेर। यहाँ पनि यस्तो रहेछ। बाटो हो कि घर हो कि खै त छैन त, घर जस्तो छ। ढाकरजुङ मुनि मुनि त सिँचाइको सुविधा रहेछ। यता त मुनितिर चाहिँ सिँचाइ रहेछ। स्याउ पनि राम्रै हुने रहेछ। कति राम्रो। ल, ढाकरजुङ गाउँ पनि अलिअलि घुम्ने भइयो। यहाँबाट जोमसोम चाहिँ धेरै तल देखिन्छ। मुक्तिनाथ उतापट्टि पऱ्यो। यो ठ्याक्कै मुक्तिनाथ जाने बाटोको अपोजिटमा डोल्पा जाने बाटोमा हो यो। त्यो एउटा के पास रहेछ त्यसको छेउमा। बाजे, कहाँ हिँड्नु भएको? कहाँ हिँड्नु भएको? कहाँ जान लाग्नु भएको?
यहाँ बस्ने हो कि म यो कि।
ए, रक्सी खानुपर्छ?
पर्छ।
ए, बुझा छैन। रक्सी खानु चाहिँ बुझा छ?
बुझा छैन।
बुझा छैन। ए, कति वर्ष हुनुभयो? कति वर्ष हुनुभयो?
72।
72? ए।
त्यो पैसा छैन। पैसा दिएपछि रक्सी दिन्छ गाउँ।
ए, पैसा दिएपछि रक्सी दिन्छ, नत्र दिँदैन?
पैसा नदिने भने रक्सी नलिने। सागरको तलब त छ, दिन्छ। साउहरू कता गयो कता गयो।
अब कता झर्ने त खै। यो तल सबै स्याउ खेती रहेछ, यो सब स्याउ खेती। त्यहाँ पनि, त्यहाँ चाहिँ त्यहाँ पानी सङ्कलन गर्ने रहेछ। हावा लागेन भने चाहिँ त गर्मीले साह्रै गाह्रो हुँदो रहेछ, त्यही भएर हावा लाग्ने रहेछ। हावा लाग्यो भने जाडो, नत्र भने गर्मी। ल बाजेसँग फोटो खिचेको। छोराछोरी कतिजना छ?
छैन।
छैन?
के पनि छैन।
अनि?
म एक्लै हो नि।
अनि आमा हुनुहुन्छ कि हुनुहुन्न?
मरेपछि त म एक्लै मर्छु।
ए एक्लै हो? ए ल, एक्लै पो हुनुहुँदो रहेछ। अनि तपाईँको खेती छ कि छैन? खेती छ कि छैन?
छैन।
छैन? अनि के गर्ने त?
खेत छैन, के पनि छैन।
ए अनि के गर्ने त?
चारा हाले कति छ त्यसले बेच्यो, पैसा जाँदैन।
ए गाह्रो पो रहेछ त बाजेलाई है। अनि काठमाडौँमा को छ? अनि उसको अनि काठमाडौँमा को छ?
काठमाडौँमा के पनि छैन।
केही पनि छैन काठमाडौँमा?
म एक्लै हो कि।
ए तपाईँ एक्लै हो?
के पनि छैन।
ए ल, रक्सी चाहिँ खानु हुँदैन है?
के पनि छैन, म एक्लै हो।
बाजे एक्लै रे, केही पनि छैन रे, छोराछोरी पनि छैन रे।
छोराछोरी छैन, के पनि। बुढो बित्यो।
बुढी बित्यो?
बित्यो।
ए ल ए अब एक्लै हुनुहुन्छ। अनि घरमा कसले पकाएर खानिदिन्छ?
बित्यो।
बाजेले अलिकति भाषा हजुर?
नयाँको बित्यो कि। बुढो 76 बुढो होइन, नयाँ हो।
ए
बित्यो।
ए 76 वर्षको हुनुहुन्थ्यो? ए गाह्रो पो रहेछ त। यो ढाकरजुङमा छु अहिले म। बाजेको सन्तान केही पनि छैन रे। अनि बुढी आमा पनि बित्नु भयो रे, एक्लै छु भन्नुहुन्छ।
अलिकति पैसा दिने नि मलाई, 2000 दिने नि ओर्चे ओर्चे।
2000 दिने?
हो, 2000 ओर्चे ओर्चे। रक्सी पाउँदैन।
ए रक्सी खान 2000 माग्नु भएको?
रक्सी नखाएपछि त मर्छ म।
हो र?
अँ मर्छ।
ल रक्सी नखाएपछि मर्छ भन्नुहुन्छ।
रक्सी 2 कप 3 कप खाएपछि शान्ति भएछ।
ए 2 कप 3 कप खाएपछि चाहिँ सास आउँछ?
हो हो। ओर्चे ओर्चे।
ए म त जहाँ गए पनि खालि रक्सी खाने पैसा मात्र माग्छन् मसित त।
ओर्चे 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 छ।
अनि के गर्ने होला?
सब।
म तपाईँलाई रक्सी खाने होइन, खाना खाने पैसा दिन्छु है त।
रक्सी 2 कप खायो।
होइन, रक्सी खानु हुँदैन।
त्यहाँपछि भात खाएपछि शान्ति भएछ हौ।
ए
रक्सी 2 कप नखाएपछि त मर्छ, यसो गर्छ नि। साँच्चै।
रक्सी नखाएपछि मर्छ भन्नुहुन्छ। ए म खाना खाने पैसा चाहिँ दिन्छु नि त।
हो, त्यो रक्सी 2 कप 1 कप खाएपछि यसो हुँदैन।
ए
एकछिन त रक्सी नखाएपछि त यसो
काम छ, रक्सी नखानुहोस् है।
हजुर हजुर, कुची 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 छ्याछालो
हुँदैन हुँदैन, त्यसो गर्नु हुँदैन, त्यसो गर्नु हुँदैन।
छ्याछालो। अच्छा अच्छा अच्छा। औ छोलामी काङमेले मलम क्या हो।
ल
अच्छा अच्छा अच्छा, पाउँदैन। 200 अझै खान्छौ।
भयो, पुग्छ अब आजलाई पुग्छ।
अच्छा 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 अच्छा, कुची छ्याछ।
हुँदैन, त्यसो गर्नु हुँदैन।
2000 खान्छ नि। 2000 छ।
ल, भात खानुपर्छ है।
छ्यासालो।
हुँदैन, हुँदैन, त्यसो गर्नु पर्दैन।
छ्यासालो हो। छ्यासालो।
रक्सी नखानुहोस् है।
ल, ल।
ल। बाजेले के भन्नुभएको हो बुझ्न चाहिँ बुझ्दैन, तर खुसी हुनुभयो जस्तो लाग्यो। रक्सी चाहिँ नखाइदिए हुन्थ्यो। होइन, आफ्नो घर जसरी राख्नुभयो। अब फेरि फेरि पनि आउला, सबैजना आइदिनुहोस्। हाम्रो नेपालीहरूले आफ्नै देशको लागि, होइन, त्यो सबै इन्करेज गर्नुपर्छ कि। ल, धन्यवाद। हस्, धन्यवाद हजुर।